साउन महिना सुरु भएसँगै महिलाहरूमा मेहन्दी र हरियो चुरा लगाउने फेसनै चलेको छ। फेसन किनभने पहिले पहिले हरियो चुरा र हरियो कपडा मात्रै लगाइने गरिएकोमा अहिले मेहन्दीको चलन बढेको छ। सुन्दर फुलबुट्टा भरेर हातमा मेहन्दी लगाउन युवतीहरू पनि उत्साहित भएको देखिन्छ। कोही महिला धार्मिक विश्वासका आधारमा मेहन्दी लगाउँछन् भने कोही फेसनका रूपमा मेहन्दी लगाउँछन्। नमस्कार, म खड्का पार्थ। आज हामी सौन्दर्यको रूपमा लगाइने विभिन्न खाले मेहन्दीको प्रयोगले मृगौलाको समस्यादेखि क्यान्सरसम्म हुन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। साउनमा प्राय महिलाहरूका हातमा हरियो चुरा र मेहन्दी देखिन्छ। विवाहित महिला सौभाग्यको प्रतीकको रूपमा हरियो चुरा लगाउँछन् भने अविवाहित युवतीले राम्रो वर प्राप्त होस् भनेर हरियो चुरा र मेहन्दी लगाउने प्रचलन छ। प्राचीन किंवदन्ती अनुसार मेहन्दी, हरियो चुरा र व्रत बस्दा विवाहित महिलाका श्रीमानको आयु बढ्छ। विवाहित महिलाले यसरी चुरा मेहन्दी लगाउँदा उनीहरूको सुन्दरता सामान्य भन्दा बढ्ने र श्रीमान श्रीमतीको आकर्षण कायम रहने तर्क समेत गरिन्छ। पूजा आराधना गर्दा हात खुट्टामा मेहन्दी लगाएर गर्दा शुद्ध मानिनुका साथै शुभ हुने विश्वास गरिन्छ। त्यसकारण यस महिनामा महिलाहरू मेहन्दी लगाउँछन्। मेहन्दी लगाएपछि बस्ने रङको कलात्मक पक्ष पनि उत्तिकै विशेष छ। हरियो चुरा र मेहन्दी लगाउनै पर्छ भन्ने धार्मिक मान्यता नभए पनि पछिल्लो समय यसको प्रयोग फेसनकै रूपमा बढेको छ। तर सुन्दर हुन लगाइने मेहन्दीको असर यति खतरनाक हुन सक्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। साउन महिनामा विशेष गरी हरियो चुरा र मेहन्दी हातमा सजाउने धेरै हुन्छन्। हातलाई सुन्दर देखाउन तथा साउन महिनासँग तालमेल मिलाउनका लागि विशेष गरी महिला साउनमा मेहन्दी लगाउने गर्छन्। तर सुन्दर र आकर्षक देखिने होटबाजीमा मेहन्दी कति सुरक्षित छ भन्ने हेक्का धेरैलाई नहुन सक्छ। कृत्रिम रूपमा बनाइने मेहन्दीमा छालाका लागि हानिकारक केमिकल वा रसायन मिसाएको हुन्छ, जुन केमिकल स्वास्थ्यको लागि निकै हानिकारक मानिन्छ। यसबाहेक प्राकृतिक मेहन्दीले पनि केही व्यक्तिमा रियाक्सन गर्ने हुँदा एक्जिमा र इरिटेन्ट एलर्जीको समस्या देखिन सक्छ। अहिले बजारमा पाइने तयारी मेहन्दीमा रङ गाढा बनाउन तथा रङ लामो समयसम्म टिकाउन प्रयोग गरिने केमिकलले पनि छालालाई असर गर्ने गर्छ। कतिपय मेहन्दी रगतमा छिरेर शरीरभरि एलर्जी हुनुका साथै क्यान्सरको जोखिम समेत बढाउने गरेको विभिन्न अध्ययनहरूले देखाएको जानकारहरू बताउँछन्। फेसनकै रूपमा नेपाल, भारत लगायत मध्यपूर्वका विभिन्न देशमा मेहन्दीको प्रयोग भइरहेको देखिन्छ। अहिले मेहन्दीकै जस्तो बुट्टामा ट्याटु बनाउने प्रवृत्ति पनि बढेको छ। हात खुट्टामा शोभा बढाउन पूजाआजा गर्दा मेहन्दी लगाउँदा चोखो हुन्छ भन्ने परम्परागत मान्यता छ। विशेष गरी साउन महिना र विवाहमा यसको प्रयोग अनिवार्य मानिन्छ। त्यसैले सजगता अपनाउनु पर्ने टटकारो खाँचो देखिएको छ। आफ्नो छाला कस्तो खालको छ, यदि एलर्जी हुने खालको छाला छ भने नलगाउँदा नै राम्रो हुन्छ। छालामा कुनै समस्या देखेन भने लगाउँदा फरक नपर्ने चिकित्सकहरूको भनाइ छ। मेहन्दीले स्वास्थ्यमा के असर पार्छ त? प्राकृतिक मेहन्दी आफैमा नराम्रो नभए पनि मेहन्दी गाढा बनाउन प्रयोग हुने विभिन्न केमिकलले हाम्रो छालामा असर गर्ने सौन्दर्यविद सुषमा महराको भनाइ छ। परापूर्वकालमा प्राय सबैको घरमा मेहन्दीको बोट नै हुन्थ्यो। त्यसको पात टिपेर सिलौटामा पिसेर हातमा लगाउँदा स्वास्थ्यमा निकै फाइदा पुग्छ भनिन्थ्यो। त्यो मेहन्दी पिसेर टाउकोमा लगाउँदा शीतलता प्रदान गर्छ, टाउको दुख्ने समस्याबाट छुटकारा पाइन्छ भन्ने मान्यता पनि थियो। तर अहिले त्यो अवस्था रहेन, किनभने बजारमा आउने सबै मेहन्दी रसायनयुक्त नै हुन्छन्। यस्ता मेहन्दीले छालामा विभिन्न किसिमका एलर्जी आउने, कतिपयको त छाला घाउ नै हुने सम्भावना रहने गरेको छ। मेहन्दी लगाउँदा छाला चिलायो, पोल्यो, सकसक, केही कुरा हिँडेको जस्तो गर्यो, सुन्नियो, पानी फोका निस्क्यो भने त्यस्तो छालामा मेहन्दी नलगाउन महराको सुझाव छ। लगाउने मन लागेको भए रसायन नभएको मेहन्दी लगाउन सकिने उनी बताउँछिन्। पछिल्लो समय स्टिकर खालको मेहन्दी पनि आएको छ। पहिले पहिले बोटबाट टिपेर घरमै बनाएको मेहन्दी लगाउँदा मेहन्दीको रङ जति राम्रो हुन्छ त्यति नै माया गर्ने मान्छे पाइन्छ भन्ने मान्यता थियो। मेहन्दी रातभर राख्ने चलन समेत थियो, तर अहिलेको मेहन्दी लगाएर सुक्ने बित्तिकै कालो गाढा भएर बस्छ, त्यसैले यसलाई लामो समय पर्खिरहनु पर्दैन। यो केमिकलयुक्त मेहन्दी लगाएको हातले खाना खाँदा छालामा मात्रै नभएर अन्य स्वास्थ्यमा पनि समस्या देखिने गरेको छ। त्यसो त नेल पोलिसमा पनि केमिकलको मात्रा एकदम धेरै हुने हुँदा स्वास्थ्यको लागि निकै खराब मानिन्छ। राम्रो बन्ने चक्करमा तपाईँले आफ्नो स्वास्थ्यलाई हानि गरिरहनु भएको त छैन। त्यसैले मेहन्दी लगाउँदा केमिकलसँग सावधानी अपनाउनु पर्ने आवश्यक छ। छाला रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णका अनुसार केमिकलयुक्त मेहन्दीको निरन्तर प्रयोगले दीर्घकालीन असर पार्छ। केमिकलयुक्त मेहन्दी शरीरको छालाबाट शरीरको भित्री अङ्गमा पुग्छ र त्यो केमिकलकै कारण मृगौलामा समेत जोखिम हुन सक्छ। मेहन्दीको एलर्जी छ वा छैन भनेर परीक्षण गरेर मात्र लगाउन सकिन्छ। त्यसको लागि मेहन्दीको थोरै मात्रा घाँटी, काखी वा शरीरको कुनै भागमा लगाएर 24 घण्टा राख्नुपर्छ। यो समयमा छाला चिलाउने, पोल्ने भएमा मेहन्दीको एलर्जी रहेछ भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा विज्ञको सुझाव अनुसार मेहन्दी लगाउनु पर्छ। डाक्टर कर्णका अनुसार यस्तो अवस्थामा मेहन्दी लगाउने बित्तिकै तथा मेहन्दी लगाएपछि एक साता वा 10 दिनसम्म पनि देख्न सकिन्छ। मेहन्दी लगाउँदा केमिकलको असरले हुने एलर्जी सामान्य एलर्जीभन्दा खतरनाक हुन्छ। मेहन्दीको रङ गाढा भएको होइन, मेहन्दीमा केमिकल मिसाएर गाढा बनाएको हो। बढी गाढा देखिएमा मेहन्दीमा पारा फेनाइले नै डाइमाइन तथा मट्टीतेल तथा पेट्रोलको समेत प्रयोग गरेको हुन सक्ने भएकाले यस्तो केमिकलले रङ छालाको भित्रसम्म पुग्छ र मेहन्दी गाढा हुन्छ, तर यसले छालालाई भने असर गर्छ। मेहन्दीले हात चिलाउने, रातो हुने, सुन्निने वा डाबर उठ्ने, हातमा कालो दागहरू बस्ने, एलर्जी हुने, छाला पोल्ने, छालामा फोका उठ्ने, पानी फोकाहरू आउने जस्ता विभिन्न समस्याहरू देखिन्छ। अझ गर्भवती महिलाले त मेहन्दी प्रयोग गर्नु त्यति उत्तम नभएको चिकित्सकहरू बताउँछन्। मेहन्दीमा प्रयोग भएका केमिकलले गर्भको बच्चालाई असर गर्ने र गर्भ तुहिन सक्ने सम्मको घटना हुन सक्ने भएकाले सकेसम्म गर्भवतीले कपाल वा हातमा मेहन्दी नलगाउन सुझाव दिन्छन्। त्यस्तै बालबालिकाको हकमा पनि मेहन्दी हानिकारक छ। उनीहरूको कलिलो छालालाई पनि बजारिया मेहन्दीले राम्रो गर्दैन। उपभोक्ताको चाहना पुरा गर्न मेहन्दी उत्पादकहरूले बढी केमिकल मिसाएर मेहन्दीको रङ गाढा बस्ने बनाएका हुँदा स्वास्थ्यको लागि खतरा हुन्छ। अहिलेसम्म कस्मेटिकको मापदण्ड र नियमन गर्ने निकाय पनि देखिँदैन, जसले गर्दा हाम्रो छाला केमिकलयुक्त प्रोडक्टहरूबाट असुरक्षित छन्। त्यसैले तपाईँले आफ्नो सौन्दर्यको लागि र जति गाढा बढी भयो त्यति नै बढी माया गर्ने पति पाउने भन्ने नाममा कतै आफ्नै स्वास्थ्य बिगारिरहनु भएको त छैन। मेहन्दी लगाउने नलगाउने त तपाईँको कुरा, तथापि यस भिडियोमा समावेश सामग्री जानकारी केवल जानकारीको लागि मात्रै हो। यो जानकारी विभिन्न सञ्चार माध्यम, डाक्टर, सौन्दर्यविदका लेख तथा अन्तर्वार्ताका क्रममा भनेका कुराहरूको सङ्कलन तपाईहरूलाई प्रस्तुत गरिएको हो। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु हो। यसको प्रयोगकर्ताले यसलाई केवल जानकारीकै रूपमा मात्र लिनुहोला। यदि यो जानकारीमूलक सामग्री तपाईलाई राम्रो लाग्यो र अरूको लागि पनि काम लागोस् भन्ने चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गरिदिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।